Hello everyone, and thank you for watching my video, my every video. मैले चाहिँ आज सुरुमै thank you शब्द युज गरेँ कि किनकि आज चाहिँ ग्रेटिट्युडको शब्दमा केही कुरा बोलौँ है। हजुरहरूलाई चाहिँ ग्रेटिट्युड गर्ने बानी कतिको छ? ग्रेटिट्युड फिल गर्नुहुन्छ कि हुन्न? I mean, कसैले बुझ्नुभएको छैन भने कृतज्ञ के आभार, धन्यवाद व्यक्त गर्नु। सिम्पल वेमा भन्यो भने हाम्रो जीवनमा भएको हरेक चिजको लागि धन्यवाद एक्सप्रेस गरिराख्नु, भनिराख्नु कि थ्याङ्कफुल, धन्यवाद। सो कसैको त हेबिट छैन होला, कसैको थोरै मात्र गर्नुहुन्छ होला, कसैले म्याक्सिममै गर्नुहुन्छ होला होइन, फर एभ्रिथिङ। सो ग्रेटिट्युडको पावर यस्तो राम्रो म्याजिकली छ नि, हजुरहरूले जब हेबिट गर्नुहुन्छ नि ग्रेटिट्युड फिल गर्ने, तब थाहा पाउनुहुन्छ कि। But while gratituding your heart should be so pure के। तपाईँको हार्ट एकदम प्योर, एकदम शुद्ध हुनुपर्छ कि ग्रेटिट्युड फिल गर्दाखेरि एकदम हृदयबाट नै ग्रेटिट्युड फिल गर्ने, न कि हाम्रो शब्दमा मात्रै के, मुखबाट निस्किने शब्दमा मात्रै ग्रेटिट्युड हुन भएन, तपाईँको हार्टबाट नै त्यो ग्रेटिट्युडको फिल आउनु पऱ्यो कि। हामी चाहिँ युजली के गर्छौँ भने हामीले ह्याप्पिनेस त खोज्छौँ, युजली सबैले खोज्छौँ नि होइन, खुसी जीवनमा। के गर्छौँ भने चाहिँ हामीले सानसानो कुरालाई खुसी सोच्दैनौँ कि। जस्तै मानौँ तपाईँको दिनदिनैको डेली हेबिटहरू, जस्तै बिहान उठ्नुभयो, उठेर बेडमै ग्रेटिट्युड फिल गर्न सकिन्छ नि। तपाईँको श्वास चलिराखेको हुन्छ कि, त्यो श्वासलाई फिल गर्नुहोस् न and feel thankful for that breath. युनिभर्सलाई सम्झिनुहोस्, feel grateful for that cosmic energy. उठ्नुभयो, चिसो हावा चलेको हुन्छ बाहिर, घामको तातोपन चलिराखेको हुन्छ होइन। So feel grateful for that nature also. चिया लिनुहुन्छ, चियालाई नि ग्रेटफुल भन्न सकिन्छ। खाना खानुहुन्छ, खानाको लागि थ्याङ्कफुल। सो एभ्री चिजको लागि के, मटेरियल नन मेटेरियल सबै थोकको लागि हामीले थ्याङ्कफुल भन्ने बानी बसाल्नुपर्छ कि, thank you भन्ने बानी बसाल्ने, feel grateful for everything. मैले के मेरो एक्सपिरियन्स भन्दाखेरि न कि अहिले मैले आफ्नो लाइफमा योगलाई एन्ट्री गराएपछि मात्र होइन, योभन्दा पहिला पनि के मेरो एउटा हेबिट चाहिँ ग्रेटिट्युडको हेबिट चाहिँ थियो कि म्याक्सिमम् त गर्न जानेको थिएन त्यति बेला है। मैले सिर्फ जति बेला मैले भगवान्लाई सम्झिन मन लाग्यो नि, सम्झेको बेलामा मैले भगवान्सँग कहिले पनि मलाई यो चाहिएको छ, मलाई यो दिनुहोस् न, मलाई यो पुऱ्याइदिनुहोस् न भनेर मैले कहिल्यै भनेन के। I don't know why है, कसरी त्यो फिलिङ आयो। मैले चाहिँ भगवान्सँग सधैँ मलाई अहिलेसम्म जे दिनुभएको छ नि त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद छ भन्न आउँथ्यो कि मलाई के है। मलाई यो ग्रेटिट्युड शब्द पनि थाहा थिएन त्यति बेलामा त्यति साह्रो है। मैले चाहिँ धन्यवाद भनेरै त्यसरी भन्थेँ। यसलाई एक्सप्रेस गर्ने ग्रेटिट्युड भनिँदो रहेछ। पछिल्लो समय मैले अलि थाहा पाउन थालेँ। एन्ड अहिले त यो प्र्याक्टिस यति धेरै छ कि मेरो जीवनमा, लाइफमा, डेली रूपमा, हरेक आवरमा है। किनकि ग्रेटिट्युडको लागि कुनै समय चाहिँदैन कि हामीलाई कुनै स्पेसल टाइमिङ चाहिँदैन, कुनै शरीरलाई शान्त राखेर अथवा कुनै म रेस्टको बेलामा बसेको बेलामा मात्र ग्रेटिट्युड फिल गर्ने भन्ने हुँदैन। Any time you can feel gratitude, any time you can say thank you. So तपाईँको यो शरीर, यो श्वास, तपाईँको हार्टबिट होइन, विदाउट आस्किङ के सबै कुरा कसरी चलिराखेको छ। Isn't that already a miracle? कस्तो म्याजिक हो नि त यो नै। हामीले हाम्रो जीवन पाइराखेको छ नि, हरेक क्षण यो श्वास चलिराखेको छ कि। So feel thankful for everything. मेरो क्लासमा भने के मैले के एकदमै ग्रेटफुल को प्र्याक्टिस गराइरहेको छु कि मैले grateful for nature, grateful for animal, bird, water, everything के, grateful for body, heart, your divine energy, that cosmic energy, thankful for God. यस्तो यो कृतज्ञको शब्दहरू मैले सिकाउन खोजिरहेको छु कि क्लासमा पनि, र यो एकदमै ब्युटिफुल म्याजिकल वर्ड हो कि। So thank you so much for everything that you have given in my life.
यो फिल गर्नु र यो एक्सप्रेस गर्नु एकदम म्याजिकल, एकदम ब्युटिफुल छ कि। सो ग्रेटिट्युडलाई एकदमै मान्यता दिनुहोस्। Gratitude is the biggest manifestation. जति धेरै धन्यवाद व्यक्त गर्नुभयो नि, त्यति नै धेरै ब्लेसिङ हुन्छ कि तपाईँको लाइफमा। युनिभर्सले तपाईँलाई thank you भन्दा साथ तपाईँले एउटा चिजको लागि thank you भन्दाखेरि युनिभर्सले तपाईँलाई दुईवटा चिज दिइसकेको हुँदछ कि। Just you have to feel that things. So आजबाट केही माग्नभन्दा पहिला रोक्नुहोस्, महसुस गर्नुहोस् आफूभित्र आफ्नो जीवनमा पाएको चिजहरूप्रति and feel gratitude. So thank you for everything. मसँग जति छ, जे छ, फिल गर्नुहोस् अनि हेर्नुहोस् यो चेन्जलाई, लाइफको चेन्जलाई फिल गर्नुहोस्, हेर्नुहोस् कि। Okay, and thank you for watching my video. Bye bye, see you next time.